Are watching BMHD Television.
ॐ श्री विष्णुः श्रवणे परीक्षितभवत् वैयासकिः कीर्तने प्रह्लादस्मरणे त्वदङ्घ्रिभजने लक्ष्मीः पृथुः पूजने अक्रूरस्त्वभिवन्दने कपिपतिर्दास्येथ सखेर्जुनः सर्वस्वात्मनिवेदने बलिरभूति कृष्णाप्तिरेषां परम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 20 गते सोमबार, तदनुसार सन् 2019 अगस्त 5 तारिक, श्रावण शुक्ल पक्ष पञ्चमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, सिद्धयोग, भवकरण, आनन्दादि योगमा श्री वत्स योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा तपाईलाई फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा र नयाँ कामकाजहरूमा होस पुर्याउनुहोला। दर्शकवृन्द, आज नाग पञ्चमी। सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावको कारणले आर्थिक प्रशासनिक क्षेत्र अत्यन्त राम्रो रहनेछ। कूटनीतिक मामिलामा पनि सफलता हात लाग्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। लेनदेनको कारोबारमा भने अलिकति होस पुर्याउनु पर्ला। आफूले अरूको लागि हित बोल्दा बोल्दै पनि अरूले त्यति राम्रो मान्ने देखिँदैन। तसर्थ बोलीमा सचेतता अपनाउनुहोस्। दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले सृजनशीलतातर्फ मन उन्मुख हुने देखिन्छ। मान सम्मान प्राप्त हुनेछ। जग्गा जमिनमा भने केही विवादको सामना गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलाको झमेला पनि नपर्ला भन्न सकिन्न आज। तसर्थ तपाईँले आज विशेष गरी शिवजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि राम्रै फाइदा हुने देखिन्छ। पानीबाट कुकुर, सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम होस पुर्याउनु पर्ला। परिवारमा पनि अलिकति स्वास्थ्यको गडबड नहोला भन्न सकिन्न। तसर्थ तपाईँले आज विशेष गरी शिव सहस्र नाम स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी यात्राको अवसर मिल्ने देखिन्छ। मन अत्यन्त उत्साही हुनेछ। आफन्त, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूसित चाहिँ विशेष वार्तालाप हुनेछ। भेटघाट पनि हुनेछ। मनोरञ्जनमा मन रमाउने देखिन्छ। विभिन्न प्रकारका चाहिँ विशेष गरी भनौँ साहित्यिक यात्रा पनि तपाईँको फलदायी हुने देखिन्छ। आज व्यापार व्यवसायबाट पनि तपाईँलाई विशेष उपलब्धि हासिल हुने देखिन्छ। राम्ररी फस्टाएर जाने निश्चित छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज काम गरे अनुसारको फाइदा मिल्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। सन्तान सुखको पनि राम्रो योग रहेको छ। खानपानमा भने अलिकति होस पुर्याउनु पर्ला। तपाईँलाई अलिकति पायल्स, फिस्टुला, बवासीर जस्ता समस्याले पनि दुःख नदेला भन्न सकिन्न। विशेष गरी तपाईँको पारिवारिक माहौल भने अत्यन्त राम्रोसँग जम्ने देखिन्छ आज।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विद्याको क्षेत्र अत्यन्त राम्रो देखिन्छ। वैदेशिक यात्राबाट पनि अलिकति उपलब्धि हासिल गर्न सक्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। धार्मिक यात्रा पनि हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज मध्यम खालको दिन देखिन्छ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला। सन्तानबाट भने सुखको अनुभूति तपाईँलाई हुने देखिन्छ। यात्रा पनि फलदायी हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अलिकति परिश्रम बढी हुने देखिन्छ। आफूले गरे अनुसारको काम, भनौँ एक प्रकारको चाहे अनुसारको काम र त्यही अनुसारको दाम पनि उपलब्धि हुने देखिन्छ। पद प्रतिष्ठाको राम्रो योग रहेको छ। तपाईँले बोलेको बोलीबाट सबैलाई राम्ररी प्रभावित पारेर एउटा सकारात्मक क्षेत्रमा चाहिँ लैजान सक्ने क्षमतामा वृद्धि हुने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले पद प्रतिष्ठा प्राप्त हुनेछ। विद्यामा विशेष अनुराग बढेर जानेछ। धार्मिक क्रियाकलापमा पनि सरिक भइनेछ। विशेष गरी आज तपाईँले पारिवारिक जमघट पनि हुनेछ। मिष्टान्न भोजनको योग पनि देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावको कारणले आज विद्यामा राम्रो देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। पेट सम्बन्धी समस्या क्रमशः सुधार हुँदै जानेछ, अर्थात् कम हुँदै जानेछ। लागेका रोगहरू पनि क्रमशः हट्दै गएको अनुभूति तपाईँलाई आज हुनेछ। देवीको अनुष्ठान गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। विशेष गरी अचल सम्पत्ति, घर, जग्गा, जमिन जोड्ने राम्रो योगको रूपमा देखिन्छ। वाहन सुखको पनि राम्रो योग देखिन्छ आज। साथसाथै तपाईँले आस मारिसकेको कामकाजहरू पनि उपलब्धि हुने देखिन्छ त्यसबाट, र आय आर्जन पनि राम्ररी हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त उत्तम मानिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। तपाईँको अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्त सफल हुने देखिन्छ। पारिवारिक चाहिँ अलिकति भनौँ स्वास्थ्यको केही समस्याको सामना गर्नु परे तापनि अपराह्न पछाडि तपाईँले त्यसबाट पनि छुटकारा मिल्नेछ, अर्थात् सजिलैसँग समाधान चाहिँ भेटिने देखिन्छ। साथसाथै वैदेशिक यात्राको पनि राम्रो अवसर देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.